हेलो एभ्रिवान, आज हामीले अब्जेक्ट ओरिएन्टेड डेभलपमेन्टको बारेमा डिटेलमा डिस्कस गर्दैछौँ, जसमा चाहिँ हामीले यसको जुन अब्जेक्ट ओरिएन्टेड सिस्टम छ त्यसको बेसिक क्यारेक्टरिस्टिक्स र यसको बेनिफिट्स ओभर हाम्रो जुन स्ट्रक्चर डेभलपमेन्ट को ओभरमा चाहिँ यसको बेनिफिट्सहरू के के छ भनेर चाहिँ डिटेलमा डिस्कस गर्दैछौँ। सो भिडियोलाई लास्टसम्म हेर्न चाहिँ नभुल्नु होला है त। जसमा तपाईँले स्याडको जुन सिस्टम एनालाइसिस एन्ड डिजाइनको प्लेलिस्ट फलो गरेर आउनु भएको छैन भने चाहिँ तपाईँले गएर प्लेलिस्टमा गएर स्याड रिलेटेड सबै अरू टन्नै इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिक्सहरूको भिडियोजहरू चाहिँ त्यहाँ तपाईँले प्लेलिस्टमा पाउन सक्नुहुन्छ, गएर सो चेक गर्न सक्नुहुन्छ है त। सो अब्जेक्ट ओरिएन्टेड डेभलपमेन्ट भनेको चाहिँ के हो, फर्स्ट अफ अल त हेरौँ। Object oriented development is a system software development approach where a system is developed using objects, classes and their interaction भनेको छ। जसमा चाहिँ अब्जेक्ट ओरिएन्टेड डेभलपमेन्ट भनेको चाहिँ हाम्रो अब तपाईँले अब्जेक्ट ओरिएन्टेड हामीले जुन प्रोग्रामिङ भनेर पढिसकेका छौँ, सो त्यो भइसकेपछि मैले यो खासै केही कुराहरू डिटेलमा एक्सप्लेन गर्नु चाहिँ पर्दैन होला, किनकि सबैजनाले ओओपी कटाएर नै आउनु भएको छ होला। सो सबैजनाले पढिसक्नु भएकै छ। सो मैले यो भिडियो चाहिँ खास नबनाए पनि हुने हो। सबै धेरैजनाले यो भिडियो अब यस्तो भिडियो यो सम्बन्धित यो टपिक चाहिँ धेरैजनाले पहिलेदेखि पढेको भनेर यसो हेरेर छोडिदिइहाल्नुहुन्छ। सो हामीले फास्ट फरवर्ड तरिकाले यसमा चाहिँ त्यस्तो डिटेल पढ्दैनौँ। सो एक टाइप रिभिजन टाइपको चाहिँ हामीले हेर्छौँ है त। सो अब अब्जेक्ट ओरिएन्टेड डेभलपमेन्ट भनेर चाहिँ मैले अब खासै भनिराख्नु पर्दैन होला। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङहरू हजुरहरूले पढेर आइसक्नु भएको छ, सो सबै नै एकदमै जान्ने हुनुहुन्छ होला। सो अब्जेक्ट ओरिएन्टेड डेभलपमेन्टमा हामीले अब कुनै पनि सिस्टम अथवा सफ्टवेयरलाई चाहिँ जुन हाम्रो कुनै पनि एउटा मैले सिस्टम बनाउँदैछु भने, मैले एउटा सिस्टम बनाउँदैछु मानौँ। सो सिस्टम अथवा सफ्टवेयरलाई चाहिँ हाम्रो जुन हाम्रो क्लासेस हुन्छ नि, सो क्लासेस र अब्जेक्टहरू युज गरेर के गरिन्छ, अब्जेक्ट्सहरू हाम्रो के हुन्छ, यिनीहरू दुइटा युज गरेर चाहिँ हामीले के गरिन्छ, डेभलप गरिन्छ। अनि जसमा चाहिँ अब यिनीहरू दुइटा बिचको इन्टरेक्सनहरू युज गरेर यिनीहरू चाहिँ हामीले कुनै पनि सिस्टम अथवा सफ्टवेयरलाई चाहिँ बनाउँछौँ भने त्यस्तो खालको हाम्रो अप्रोचलाई हामीले अब्जेक्ट ओरिएन्टेड अथवा यो डेभलपमेन्ट अप्रोच भनिन्छ। सो जसमा चाहिँ अब अब्जेक्ट भनेको के हो भनिराख्नु पर्दैन होला, जसमा चाहिँ रियल, अब यो चाहिँ मैले यहाँ लेखिराख्नु पनि पर्दैन होला, त्यही पनि मैले लेखेँ। एउटा रियल वर्ल्ड इन्टाइटी हो जसमा अब तपाईँलाई थाहा नै छ ह्याभिङ डेटा अथवा बिहेभियर हुन्छ, जसलाई अब इक्जाम्पलहरू अब स्टुडेन्टहरू भयो होइन, अब यो कार, अनि हाम्रो के छ अब बुक्सहरू, यिनीहरू सबै के हो हाम्रो अब्जेक्ट्सहरू हो। जसमा अब्जेक्ट भनेको चाहिँ तपाईँले यति सिम्पल बुझ्नु कि अब कुनै पनि डेटा र फङ्सन, अब जुन कुनै पनि डेटा अथवा फङ्सन चाहिँ कम्बाइन भएको एउटा इन्टाइटी हो। सो त्यसरी पनि तपाईँले अब्जेक्टलाई डिफाइन गर्न सक्नुहुन्छ है त। सो अब्जेक्ट अब एउटा अरू पनि बुझ्नुहोस् कि एउटा डेटा र त्यसको फङ्सन चाहिँ अथवा बिहेभियर चाहिँ अब यो चाहिँ कम्बाइन भएको एउटा, यो चाहिँ कम्बाइन भएको एउटा इन्टाइटी हो है। यो पनि बुझ्नुहोस् है, यो पनि बुझिराख्नु पर्ने हुन्छ। सो यति भनिसकेपछि तपाईँले बुझिसक्नु भएको छ कि अब्जेक्ट ओरिएन्टेड डेभलपमेन्ट भनेको के रहेछ भनेर बुझिसक्नुभयो। त्यसपछि हामी यसको क्यारेक्टरिस्टिकतिर लागौँ। बेसिक अब्जेक्ट ओरिएन्टेड सिस्टमको चाहिँ बेसिक क्यारेक्टरिस्टिकहरूको बारेमा डिस्कस गरौँ है त। अब सो बेसिक क्यारेक्टरिस्टिक्सको कुरा गर्दाखेरि चाहिँ अब्जेक्ट ओरिएन्टेड सिस्टमको हाम्रो अब फर्स्ट अब क्लास नै भइहाल्यो। क्लास भनेको अब तपाईँलाई थाहा नै छ, अब कुनै पनि अब्जेक्टको, जसलाई हामी कुनै पनि अब्जेक्टको हाम्रो जुन ब्लु प्रिन्ट अथवा टेम्प्लेटलाई होइन, के को अब्जेक्टको ब्लु प्रिन्ट अथवा टेम्प्लेटलाई चाहिँ हामीले अब्जेक्ट्सहरूको ब्लु प्रिन्ट अथवा टेम्प्लेटलाई हामीले के भन्छौँ, क्लास भन्छौँ। सो क्लास भनेको चाहिँ एउटा अब्जेक्ट बनाउने एउटा टेम्प्लेट हो भनेर बुझ्नुहोस्। जसमा चाहिँ अब स्टुडेन्ट, जस्तै अब एउटा कुनै पनि स्टुडेन्ट एउटा क्लास छ भने, सो स्टुडेन्ट अब क्लास छ भने यो स्टुडेन्ट क्लासबाट चाहिँ धेरै स्टुडेन्टहरू हामीले के गर्न सक्यौँ, बनाउन सक्छौँ है त। सो यो नै हाम्रो के हो, अब क्लास हो है त। क्लास भनेको मैले भन्नु पर्दैन होला यहाँभन्दा धेरै। सो अब अब्जेक्ट भनेको त अघि मैले भनि पनि सकेँ, जसमा चाहिँ अब कुनै पनि अब अब्जेक्ट भनेको चाहिँ अब यो क्लासको एउटा रियल इक्जाम्पल हो, जसमा चाहिँ अब अथवा तपाईँले एउटा यसरी पनि इन्स्ट्यान्स अफ क्लास पनि भन्न सक्नुहुन्छ है, अथवा हाम्रो जुन अब्जेक्ट भनेको चाहिँ जुन क्लास छ क्लासको एउटा रियल इक्जाम्पल हो है, जसमा चाहिँ यो चाहिँ भयो है। सो त्यसपछि चाहिँ अब इन्क्याप्सुलेसन छ। इन्क्याप्सुलेसन भनेको त तपाईँलाई थाहा नै छ, जस्तै कि हाम्रो जुन कुनै पनि डेटाहरू छ, डेटाहरूलाई हामीले के गर्ने, अब त जुन चाहिँ कुनै पनि डेटाहरूलाई इन्क्याप्सुलेसन भनेपछि तपाईँले इन्क्याप्सुल भनेर बुझ्नुहोस् क्या। जस्तै कि इन्क्याप्सुलेसन भनेको चाहिँ डेटाहरूलाई अथवा मेथडहरूलाई चाहिँ हाम्रो के गर्ने भने टुगेदर राखेर चाहिँ सेक्योर गर्नको लागि इन्क्याप्सुल गर्ने कि इन्क्याप्सुल भनेर गर्ने, जसमा चाहिँ के गर्ने इन क्याप्सुल, हामीले क्याप्सुलभित्र राख्ने सोच्नु न, जसमा चाहिँ हामीले इन्क्याप्सुलेसनले चाहिँ के गर्छ भने डेटालाई के गर्ने सेक्योर अथवा अर्गनाइज बनाउँछ। त्यति बुझ्नुहोस् है। इन्क्याप्सुलेसनले के गर्छ अरे डेटालाई सेक्योर अथवा अर्गनाइज गराउँछ, जसमा चाहिँ डेटालाई चाहिँ डेटा र मेथडलाई चाहिँ टुगेदर राखेर के गर्छ डेटालाई र हाम्रो जुन डेटा छ डेटा अथवा त्यसको मेथड्सहरूलाई चाहिँ के गर्छ सेक्योर र अर्गनाइज बनाउँछ है त। सो यो राखेर यिनीहरू दुइटा राखेर के गर्छ त्यो डेटालाई चाहिँ सेक्योर अथवा अर्गनाइज चाहिँ बनाउँछ है। यो कुरा चाहिँ बुझ्नु। इन्क्याप्सुलेसन भनिसकेपछि मैले धेरै भन्नु पर्दैन होला। त्यसपछि इनहेरिटेन्स छ। सो इनहेरिटेन्स भनेको जस्तै अब कुनै पनि एउटा क्लास छ। सो अब कुनै पनि एउटा क्लास छ, मैले मानौँ क्लास भनेर फेरि माथिको क्लास हो है। फेरि अब क्लास चाहिँ एउटा क्लास छ, कुनै पनि एउटा क्लासको हाम्रो प्रपर्टी अर्को क्लासले युज गर्ने भयो अब गर्न गर्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, त्यसलाई के भन्न सक्छौँ भने इनहेरिटेन्स भन्न सक्छौँ। जसमा चाहिँ हाम्रो के हुन्छ यस्तो खालको सिस्टमहरूमा चाहिँ हाम्रो जुन इनहेरिटेन्स भनिसक्यो तपाईँले बुझ्न सक्नुहुन्छ। जसमा चाहिँ के बुझ्नुहोस् भने जुन हाम्रो कोडहरू छ नि, कोडहरू चाहिँ के गर्न पाउँछ भने जुन रियुज छ नि, सो रियुज गर्न चाहिँ पाउँछ है त। जसले गर्दाखेरि चाहिँ इनहेरिटेन्सले के गर्दो रहेछ कोडहरू रियुज गर्न चाहिँ के गर्दो रहेछ हेल्प गर्दो रहेछ। यति चाहिँ बुझ्नुहोस् है, कोडहरू के गर्न हेल्प गर्दो रहेछ रियुज गर्न हेल्प गर्दो रहेछ। जस्तै कि एउटै क्लासको प्रपर्टिजहरू सो अर्को क्लासले चाहिँ के गर्न पायो, जस्तै अब एउटा क्लास अर्को क्लासले चाहिँ अब क्लास टु यो सेकेन्ड अर्को क्लासले चाहिँ के गर्न पायो एउटाको प्रपर्टिज अर्को क्लासले चाहिँ के गर्न पायो युज गर्न पायो है। यो नै के हो इनहेरिटेन्स हो, मैले भनिराख्नु पर्दैन होला है त। सो इनहेरिटेन्सले के गर्ने रहेछ कोड रियुज गर्न हेल्प गर्दो रहेछ है त। सो त्यसपछि पोलिमर्फिजम छ। पोलिमर्फिजम भनेको चाहिँ अब के भन्छ भने अब पोलिमर्फिजम भनेको चाहिँ जस्तै कि एउटा फङ्सनले एउटा कुनै फङ्सन छ मानौँ होइन, जस्तै एउटा कुनै जस्तै मानौँ मसँग एउटा ड्र भन्ने फङ्सन छ अरे। ड्र भन्ने फङ्सनले चाहिँ के गर्छ भने जस्तै कुनै पनि एउटा फङ्सनले यदि डिफ्रेन्ट काम गर्न सक्छ के, जसमा यो एमा चाहिँ के हुन्छ भने जुन हाम्रो यो हामीले क्यारेक्टरिस्टिक पढिराखेको छौँ नि त अब्जेक्ट ओरिएन्टेड सिस्टममा चाहिँ के हुँदो रहेछ भने कुनै पनि एउटा फङ्सन छ, जस्तै अब ड्र भन्ने फङ्सनले चाहिँ हाम्रो के गर्न सक्यो भने सर्कल पनि ड्र गर्न सक्छ है, सर्कल पनि ड्र गर्न सक्यो अनि रेक्टेङ्गल पनि ड्र गर्न सक्यो कि। सो यो यसको मतलब चाहिँ के रहेछ कुनै पनि एउटा फङ्सनले चाहिँ के गर्दो रहेछ डिफ्रेन्ट काम गर्न सक्छ कि। यो डिफ्रेन्ट काम भयो नि है, यो सिङ्गल फङ्सनले चाहिँ के गर्यो डिफ्रेन्ट डिफ्रेन्ट काम गर्यो नि, डिफ्रेन्ट काम गर्यो नि, हो यो चाहिँ गर्न सक्छ भनेको छ है त। सो हाम्रो के भयो एउटै फङ्सनले के गरेको छ डिफ्रेन्ट बिहेभियरहरू देखाएको छ कि, डिफ्रेन्ट काम अथवा डिफ्रेन्ट बिहेभियरहरू देखाएको छ। यही नै के हो पोलिमर्फिजम हो। त्यसपछि अब्स्ट्राक्सन हो। अब्स्ट्राक्सनमा चाहिँ के हुन्छ भने जुन हाम्रो इम्पोर्टेन्ट डिटेल्सहरू छ नि, सो इम्पोर्टेन्ट डिटेल्सहरूलाई अब अब्स्ट्राक्सनमा के हुन्छ भने हाम्रो इम्पोर्टेन्ट डिटेल्सहरू मात्र देखाउँछ, सो अन्नेसरी डिटेल्सहरू छ नि, सो अन्नेसरी डिटेल्सहरू चाहिँ हाइड गर्छ कि। अब्स्ट्राक्सन भनेको चाहिँ के हो भने इम्पोर्टेन्ट डिटेल्सहरू मात्र माथि देखाउने सर्फेसमा, सो अन्नेसरी डिटेल्सहरू चाहिँ हामीले के गर्ने हाइड गर्ने त। सो अब कुनै पनि अब कार ड्राइभ गर्नको लागि जस्तै इक्जाम्पल एउटा है, जस्तै एउटा इक्जाम्पल जस्तै मलाई कुनै कार ड्राइभ गर्नु छ भने इन्जिनको अब मलाई कार ड्राइभ गर्नु छ भने इन्जिनको फुल डिटेल चाहिन्छ र, इन्जिनको फुल डिटेल चाहिन्छ र, फुल डिटेल चाहिन्छ र चाहिँदैन नि है। यो चाहिँदैन भनिसकेपछि के भयो यो पनि एउटा जुन अब्स्ट्राक्सनको इक्जाम्पल भन्न सक्नुहुन्छ है त। यो मैले बुझ्नको लागि भनेको छु है। जसमा चाहिँ अब्स्ट्राक्सनमा के हुँदो रहेछ भने इम्पोर्टेन्ट जुन चाहिँ अन्नेसरी डिटेल्स छ नि, अब एउटा वर्ड चाहिँ अब तपाईँले याद गर्नु पर्नको लागि जुन अब अन्नेसरी जुन हाम्रो अन्नेसरी डिटेल्सहरू छ नि, यसलाई चाहिँ के गर्दो रहेछ यसले हाइड गर्छ है। सो यो कुरा चाहिँ बुझ्नुपर्छ है। अब्स्ट्राक्सनमा के हुँदो रहेछ इम्पोर्टेन्ट जुन चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट डिटेल्सहरू छ त्यसलाई चाहिँ के गर्छ देखाउँछ, सो गर्छ है। जुन चाहिँ इम्पोर्टेन्ट डिटेल्सहरूलाई चाहिँ सो गर्छ, बट हाम्रो अन्नेसरी डिटेल्सहरूलाई चाहिँ हाइड गर्छ है त। सो हाम्रो जुन बेसिक क्यारेक्टरिस्टिक्स अब्जेक्ट ओरिएन्टेड सिस्टमको चाहिँ यति नै रहेको छ। त्यसपछि हाम्रो benefit of object oriented development over structure डेभलपमेन्टको बारेमा कुरा गर्दाखेरि हाम्रो अब फर्स्ट बेनिफिट भनेको चाहिँ हाम्रो जुन कोड रियुजेबिलिटी भनेको छ, जसमा चाहिँ इनहेरिटेन्सको कारणले गर्दाखेरि जुन हामीले इनहेरिटेन्स छ नि, अघि हामीले पढ्यौँ इनहेरिटेन्स भनेर, जुन इनहेरिटेन्सको कारणले गर्दाखेरि हाम्रो जुन सेम कोड छ, सेम कोडहरू के गर्न मिल्यो, हामीले रियुज चाहिँ गर्न मिलिराखेको थियो। सो त्यसले गर्दाखेरि चाहिँ हामीले के गर्छौँ, सेम कोडहरू रियुज गर्न मिल्ने भयो। त्यसपछि इजी मेन्टेनेन्स छ, जसमा चाहिँ अब स्मल चेन्जेसहरू गर्नु पऱ्यो भने चाहिँ हाम्रो जुन इजिली गर्न मिल्ने भयो है। यदि स्मल चेन्जेसहरू गर्नु पऱ्यो भने हाम्रो के भयो, स्मल चेन्जेसहरू गर्नु पऱ्यो भने चाहिँ एकदमै इजिली गर्न मिल्छ, इजिली गर्न मिल्ने भयो। त्यसपछि हाम्रो बेटर सेक्युरिटी भनेको छ, जसले गर्दाखेरि चाहिँ अब इन्क्याप्सुलेसनले चाहिँ के गर्ने भयो, डेटाहरूलाई प्रोटेक्ट गर्छ। इन्क्याप्सुलेसनले चाहिँ के गर्छ, डेटाहरूलाई के गर्ने काम गर्छ, डेटा प्रोटेक्ट गर्ने काम गर्छ, प्रोटेक्ट गर्छ। सो त्यसैले चाहिँ के हुन्छ, यसमा चाहिँ अलिकति सेक्युरिटी चाहिँ बेटर हुन्छ। त्यसपछि रियल वर्ल्ड मोडलिङ हुन्छ, जसमा चाहिँ अब जुन हाम्रो कुनै पनि रियल वर्ल्ड अब्जेक्ट अब जसमा चाहिँ यसमा के हुन्छ भने हाम्रो रियल वर्ल्ड अब्जेक्ट जस्तो चाहिँ के हुन्छ भने डिजाइन हुन्छ कि। सो यसमा चाहिँ के हुन्छ, रियल वर्ल्ड अब्जेक्ट जस्तो डिजाइन हुन्छ, त्यसैले चाहिँ यहाँ रियल वर्ल्ड मोडलिङ भयो। सो रियल वर्ल्ड अब्जेक्ट जस्तो डिजाइन हुन्छ, त्यसले रियल वर्ल्ड मोडलिङ भयो, जसमा चाहिँ अनि त्यसपछि हाम्रो easier development of large system, large system बनाउनु पऱ्यो भने चाहिँ इजियर डेभलपमेन्ट, अब इजियर डेभलपमेन्ट हुन्छ, किनकि यसमा चाहिँ अलिकति प्रोजेक्टहरू जुन छ, लार्ज प्रोजेक्टहरू छ, लार्ज प्रोजेक्टहरू यदि म्यानेज गर्नु पऱ्यो भने चाहिँ एकदमै म्यानेजमेन्टमा चाहिँ एकदमै इजी भइदिन्छ है। सो म्यानेजमेन्टमा एकदमै इजी हुन्छ। सो हाम्रो के छ, benefits of object oriented development over structure development यति नै रहेको छ, जसमा चाहिँ मैले धेरै डिटेल कुरा चाहिँ गरेको छैन, जस्ट सर्फेस सर्फेस कुराहरू गरिसकेको छु, किनकि तपाईँलाई अलरेडी थाहा छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हेरेर नै आउनु भएको छ। सो यति नै रहेको छ हाम्रो अब्जेक्ट ओरिएन्टेड डेभलपमेन्ट।